राष्ट्रपति विद्यादेवी भण्डारी र साउदी अरबका विदेश मन्त्री फैसलबीच भेटवार्ता। चुनाव जितिन्न कि भन्ने चिन्ता आफूहरूले गर्नु नपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पेट्रोलको मूल्य रियल टाइममा नै समायोजन गर्न छलफल हुँदै गरेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेतृत्वले आफ्ना मान्छे छान्दा समग्र पार्टीलाई असर परेको कांग्रेस नेता प्रकाश मान सिंहको दावी। देशैभर प्रत्येक वडामा स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालनमा ल्याउनु पर्ने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। बिजुलीको प्रयोग गरी सिंचाई गरौं र खेती बाँझो नराख्नका लागि ऊर्जा मन्त्री पम्फा भूषालको आग्रह। जन्मदर्तामा समस्या आए अदालत नगइकन पञ्जीकरण विभागलाई पत्र लेख्न आग्रह। विवेकशील साझाले प्रदेश सांसद पौडेलसहित 26 जनालाई केन्द्रीय सदस्यबाट हटायो। 8 महिनाको विकास बजेट खर्च 77 अर्ब मात्रै। नेपालको तापक्रम निरन्तर बढ्दो क्रममा रहेको जलवायु विज्ञहरूको भनाई। अभिनेत्रीको 3 करोड सिभिल सहकारीमा फस्यो, न्याय दिलाउन कलाकार संघको अपिल। अभिनेत्री रिचाको कसौदी जेठ 27मा रिलिज हुने पोस्टर सार्वजनिक। सुनको भाव एकै दिन 1800 रुपियाँले घट्यो। युक्रेनको किएभमा शक्तिशाली विस्फोट, एक आवासीय भवनमा आग लागि। रुस र युक्रेन बीच दिनहुँ वार्ता भइरहेको तर ठोस निष्कर्ष ननिस्किएको रुसी वार्ता टोलीका प्रमुखको भनाई। र बैतडीमा जारी मेयर कपमा खलङ्गा फाइनलमा प्रवेश, बाराकोट बाहिरियो। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति भण्डारी र साउदी अरबका विदेश मन्त्री फैसलबीच भेटवार्ता शीर्षकमा रहेको यो जानकारीबाट। दुई दिने औपचारिक भ्रमणका लागि नेपाल आएका साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरहान अल साउदले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारी र अरबका विदेश मन्त्री राजकुमार फैसल बिन बीच भेटवार्ता भएको हो। भेटमा दुई देश बीचको सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभएको छ। उहाँले आज नै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्नुभएको छ। दुवै देशको परराष्ट्र मन्त्रीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव जितिन्न कि भन्ने चिन्ता नलिन कार्यकर्तालाई आग्रह गर्नुभएको छ। मंगलबार अखिल नेपाल महिला संघको कार्यक्रममा उहाँले चुनाव जित्न गाह्रो नभएको बताउनु भएको हो। चुनाव जित्न गाह्रो छ भन्न पर्दैन, केही गाह्रो छैन ओलीले भन्नुभयो। यिनीहरू ससाना समूहहरू हुन्। आजको स्थिति भनेको सबै एकैतिर हुँदा पनि हाम्रो तौल बढी नै हुन्छ। अहिले सत्तारूढ दलमा जनप्रतिनिधि एमालेमा प्रवेश गरिरहेको पनि ओलीले बताउनुभयो। मेयर, उपमेयर, वडाध्यक्ष एमालेतिर प्रवेश गरिरहेका छन्। उहाँले भन्नुभयो, यसकारण हामी जित्छौँ, निश्चित रूपमा जित्छौँ। यो अनुमानका भरमा हौसला बढाउन भने भनेको होइन, यथार्थ आधारमा भनेको हो। सत्ता गठबन्धनमा रहेका पाँचवटै दलबीच तालमेल भए पनि एमाले चुनाव जित्ने ओलीले दावी गर्नुभयो। एक्ला एक्लै आए त कर्याङ कुरुङ नै पार्छौँ उहाँले भन्नुभयो। सबै मिलेर आए पनि कर्याङ कुरुङ मर्याक मुरुक पार्छौँ उहाँको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थको मूल्य समायोजनमा रियल टाइममा नै गर्ने गरी छलफल भइरहेको बताउनु भएको छ। महँगीमा उपभोक्ता पर्नुका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि रहेको भन्दै उहाँले यसलाई व्यवस्थित गर्न छलफल भइरहेको बताउनुभयो। विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा वाणिज्य विभागले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, मूल्य वृद्धि हुनुको कारण पेट्रोलियम पदार्थ हो। अब बिहान र बेलुका अर्कै मूल्य कायम गर्नुपर्ने हुन सक्छ। हामी छलफल गरिरहेका छौँ। औषधिमा पनि उपभोक्ता ठगिएको भन्दै उहाँले उपभोक्ताको कानुनी अधिकार संरक्षण गर्न सरकार तयार रहेको बताउनुभयो।
नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले पार्टी नेतृत्वले आफ्ना मान्छेलाई छान्दा समग्र पार्टीलाई नै असर परिरहेको बताउनु भएको छ। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंह सहितका पदाधिकारीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै नेता सिंहले यस्तो बताउनु भएको हो। उहाँले हरेक निर्वाचनमा चाप्लुसी गर्ने व्यक्तिहरूले उम्मेदवारी पाउने गरेको प्रति लक्षित गर्दै आफ्ना मान्छेहरूलाई स्थानीय तह, प्रदेश तथा संघीय निर्वाचनमा उम्मेद्वार बनाउने पार्टीका कारण सिंगो पार्टीलाई नै असर परिरहेको बताउनुभयो। नेता सिंहले नेपाली कांग्रेसले स्थानीय तहका लागि निर्वाचनमा उम्मेद्वार छनौट गर्दा पार्टीको विधान र नियमावलीलाई पनि पालना गर्न आवश्यक रहेको बताउनुभयो। नेता सिंहले स्थानीय तहको निर्वाचनमा हरेक वडा तथा पालिकामा उम्मेद्वार छनौट गर्दा सकेसम्म सर्वसम्मत हुनुपर्ने तथा सर्वसम्मत हुन नसके वडा तथा पालिकामा छाप छाडेका व्यक्तिलाई उम्मेद्वारमा छनौट गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशैभर प्रत्येक वडामा स्वास्थ्य प्रवर्धन केन्द्र हुनुपर्ने बताउनु भएको छ। मंगलबार ज्ञानेश्वर स्थित शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको उद्घाटन गर्दै पूर्व स्वास्थ्य मन्त्री थापाले यसबाट जनचेतना फैलाउने र सहुलियतमा औषधिको व्यवस्था हुने बताउनुभयो। आफू मन्त्री हुँदा काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाका नागरिकहरूलाई सेवा दिने उद्देश्यले शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने काम अगाडि बढाएको उहाँले बताउनुभयो। आफू सरकारसँग बाहिरिए सँगसँगै सो काम अल्पत्र परेको भन्दै थापाले हाल आफ्नै सक्रियता र स्थानीय जनप्रतिनिधिहरूको समेतको सक्रियतामा केन्द्र सञ्चालन गर्न सफल भएको बताउनुभयो। सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा सर्लाहीको लालबन्दी नगरपालिका 1 नलपुरमा निर्माण भएको 132 केबीको सब स्टेशनको उद्घाटन भएको छ। सर्लाहीको बिजुली आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र आउँदा दिनहरूमा खुल्ने नयाँ उद्योगलाई बिजुली उपलब्ध गराउनका लागि निर्माण गरिएको सब स्टेशनको आज मंगलबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा उहाँले आम नेपाली जनताहरूले उज्यालोको लागि मात्र नभएर खाना पकाउनका लागि, सिंचाई गर्न, उद्योग कल कारखाना चलाउनका लागि प्रयोग गरी बिजुली खपत बढाउन आग्रह गर्नुभयो। तराई तथा मधेस क्षेत्रमा सिंचाईमा बिजुली खपत प्रचुर सम्भावना देखेर नै सरकारले सिंचाईको विद्युत महसुल घटाएको उल्लेख गर्दै मन्त्री भूषालले सिंचाईका लागि पेट्रोलियम पदार्थबाट चल्ने उपकरणहरू विस्थापित गर्न आग्रह गर्नुभयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागकी निर्देशक विनिता भट्टराईले स्थानीय तहमा जन्म दर्ता सम्बन्धी समस्या आएकोमा अदालत नगइकन विभागलाई नै पत्र लेखेर सहजीकरण गरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित साथ र महिला कानून विकास मञ्चले गरेको जन्मदर्ता सम्बन्धी कानूनी प्रावधान र अभ्यासमा चुनौती विषय कार्यक्रममा बोल्दै निर्देशक भट्टराईले घटना घटेपछि त्यसको दर्ता गर्नुपर्ने बारेमा सम्बन्धित व्यक्तिलाई जानकारी नहुँदा समस्या रहेको बताउनुभयो। स्थानीय तहमा रहने जनप्रतिनिधि तथा कर्मचारीहरूले कानूनी प्रावधान नबुझेका कारण पनि जन्मदर्तामा समस्या आउने गरेको भन्दै यसका लागि अदालत गएर धेरै समय खर्च गर्नुभन्दा पनि विभागलाई समस्या प्रस्तुत गरेर समाधान खोज्ने जानकारी गराउनुभयो। यस्तै जन्मदर्ता गरिदिनु पर्ने निकायले पनि कानूनी प्रावधान नबुझेका कारण पनि जन्मदर्तामा समस्या रहेको उहाँले बताउनुभयो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सचिवालय सदस्यहरू केशव दाहाल, रमेश पौडेल, पुकार बम लगायत 26 जनालाई केन्द्रीय सदस्यबाट हटाएका छन्। फागुन 29 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बागमती प्रदेश सांसद समेत रहेका पौडेलसहित 26 जनालाई केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको हो। चारवटा केन्द्रीय समितिको बैठकमा लगातार अनुपस्थित भइरहेको र लेबी नबुझाएको भन्दै उनीहरूलाई केन्द्रीय समितिबाट बाहिरको जिम्मा दिने निर्णय गरिएको मिश्रले जानकारी दिनुभएको हो। यसै समानान्तर गतिविधिमा संलग्न भई पार्टीलाई गम्भीर क्षति पुर्याएको पनि मिश्रको निष्कर्ष रहेको छ। विवेकशील साझा पार्टीबाट बागमती प्रदेशमा 3 जना सांसद रहेका छन्। चालु आर्थिक वर्ष 78-79 को 8 महिनामा साउनदेखि फागुनसम्म पुँजीगत खर्च 20% मात्रै भएको छ। फागुन मसान्तरसम्म पुँजीगत खर्च मात्र 77 अर्ब 14 करोड रुपैयाँ खर्च भएको छ। यो कुल लक्ष्यको 20.4% मात्र हो। चालु आर्थिक वर्षको सरकारले 3 खर्ब 78 अर्ब 9 करोड रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको थियो। विनियोजन भएको खर्चले गति लिन नसकेपछि अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिकी समीक्षा मार्फत पुँजीगत खर्चको लक्ष्य संशोधन गरी 3 खर्ब 40 अर्ब 32 करोड रुपैयाँ तोकेको छ। यसअनुसार नयाँ लक्ष्य पूरा गर्नका लागि समेत चालु आर्थिक वर्षमा बाँकी रहेको 4 महिनाको अवधिमा मासिक 65 अर्ब 75 करोड रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। अर्थमन्त्री जनार्दन शर्माले कार्यकाल समूहले लगत्तै प्रतिबद्धता व्यक्त गरेको प्रत्येक महिना 10% पुँजीगत खर्च गर्ने घोषणा सफल भएको छ। अहिले उहाँ आर्थिक वर्षको अन्त्यसम्म पनि कम्तीमा 90% सम्म पुँजीगत खर्च पुर्याउने विकासे मन्त्रालयहरूलाई दबाव दिइरहनु भएको छ। नेपालमा पछिल्लो दिनहरूमा तापक्रम बढ्दो मात्रामा रहेकाले सजग हुन विज्ञहरूले सुझाव दिएका छन्। सोमबारसम्म मौसम विज्ञान विभागको रेकर्ड अनुसार 39वटा केन्द्रमा 30 देखि 35 डिग्री तापक्रम रेकर्ड भएको छ भने एउटा केन्द्रमा भने 40 डिग्री तापक्रम रेकर्ड भएको उल्लेख गर्दै जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले केही दिन तापक्रममा निरन्तर वृद्धि भइरहन सक्ने बताउनु भएको हो। जलवायु विज्ञ डाक्टर उप्रेतीले तराईमा 40 डिग्री वा सोभन्दा बढी तापक्रम पुग्ने भयो भने पहाडमा 30 डिग्री भन्दा माथि पुगेको अवस्थामा तातो हावा आउने उल्लेख गर्नुभयो। जलवायु विज्ञ उप्रेतीले पछिल्लो समय नेपालमा तापक्रम वृद्धि भइरहेको बताउनुभयो। नेपालमा केही दिन यसको सम्भावना भएकाले सतर्क रहनुपर्नेमा उहाँले जोड दिनुभयो। तातो हावा चलेको अवस्थामा पर्यावरण सुक्खा रहने, कम पानी पर्ने हुँदा प्रदूषण बढ्ने र ठूलो वेगमा हावा चल्दा भौतिक संरचनाहरूमा क्षति पुग्न सक्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यस बेलामा हामी सचेत हुनुपर्छ। जस्तो चैतको 2 देखि 3 मा तराई क्षेत्रमा हावाको गति 25 देखि 35 किलोमिटर प्रति घण्टाको दरले बहँदै गर्छ भन्ने आएको छ। 40 किलोमिटर प्रति घण्टाको अवस्था छ भने त्यसले ठूलो क्षति त गर्दैन, तर रुख ढाल्न सक्ने, कृषि प्रणालीलाई क्षति पुर्याउन सक्ने अवस्था रहेको छ। उहाँले यस्तो अवस्थामा सर्वसाधारणहरूलाई पूर्व सूचना दिनु आवश्यक रहेको बताउनुभयो। नेपाल चलचित्र कलाकार संघले सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडबाट कलाकार समेत पीडित भएको भन्दै न्याय दिलाइदिन सरकारसँग माग गरेको छ। संघले विज्ञप्ति जारी गर्दै वरिष्ठ अभिनेत्रीहरू वसुन्धरा भूषाल, चैत्य देवी सिंह, अन्जु कारञ्जित लगायतले बचत गरेको रकम उक्त सहकारीमा फसेको र उनीहरूले उक्त संस्थाका सञ्चालक इच्छाराम तामाङ लगायतबाट असुल उपर गराउन माग गर्दै कानुनी उपचार गराएको उल्लेख गरेको छ। यसको विषयमा सरकारले चासो दिएर पीडितहरूलाई न्याय दिलाउन र दोषीमाथि कानुनी कारबाही गर्न संघले माग गरेको छ। सोही सहकारी संस्थामा भुवन चैत्य वसुन्धरा फाउन्डेसनको अक्षय कोषको रकम पनि राखिएको जनाइएको छ। उक्त संस्थाबाट वर्षेनी 1.5 लाख रुपैयाँ राशिको पुरस्कार वितरण हुँदै आएकोमा सो पुरस्कार वितरणलाई पनि असर पर्ने उल्लेख गरिएको छ। संघका अनुसार ती अभिनेत्री र फाउन्डेसनको गरी करिब 3 करोड रुपैयाँ उक्त सहकारीमा फसेको छ। मुलुकका नागरिक एवं चलचित्रकर्मीमाथि परेको आर्थिक पीडालाई समाधान गरी न्याय दिलाउनका लागि सम्बन्धित निकायका सबै पक्षसँग जोरदार माग र अपील गर्छौं, विज्ञप्तिमा भनिएको छ। सिभिल सहकारीको मुद्दा अहिले अदालतमा विचाराधीन अवस्थामा छ। अभिनेत्री ऋचा शर्मा स्टार फिल्म कसौदीले अफिसियल पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको छ। फिल्मको निर्माण पक्षले आगामी जेठ 27 जुन 10 लाई प्रदर्शन मिति तोकेको हो। पोस्टरमा ऋचा पैसालाई अंगालेको चरित्रमा प्रस्तुत छिन्। पोस्टर अनुसार कथावस्तु पैसाकै वरपर केन्द्रित रहेको बुझ्न सकिन्छ। कुमार भास्कर निर्देशित फिल्ममा ऋचासँगै भोलाराज सापकोटा, रूपेश दाहाल, परीक्षित विक्रम राणा, सदीक्षा गौतम, नार्विक भट्टराई, सागर भट्टराई लगायतको अभिनय छ। फिल्मको कार्यकारी निर्मातामा दिनेश श्रेष्ठ र सहनिर्मातामा लक्ष्मी बानिया रहेका छन्। नवविजय प्रकाश श्रेष्ठ र धीरजन थपलियाले फिल्मको कथा लेखन गरेका हुन्। निशान पौडेलले छायाङ्कन गरेको फिल्ममा मैत्रडी गुरुङ र भीम विश्वकर्माको सम्पादन रहेको छ। बर्ड पिक्चर्सको ब्यानरमा फिल्म निर्माण भएको हो। कोरोना महामारीकै बीचमा ऋचाले फिल्म निर्माण घोषणा गरेकी थिइन्। आरआर फिल्म्सले वितरण अधिकार लिएको छ। सुनको भाव आज एकै दिन 1800 रुपियाँले घटेको छ। आज तोलामा सुनको भाव 1800 रुपियाँले घटेर 1,00,500 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको बुधबार सुनको भाव अहिलेसम्मकै उच्च 1,05,000 रुपियाँ 500 पुगेको थियो। त्यसयता सुनको भाव बिस्तारै घट्न थालेको छ। यस्तै आज चाँदीको भाव पनि घटेको छ। तोलामा 35 रुपियाँले घटेर 1380 रुपियाँमा झरेको महासंघले जनाएको छ।
युक्रेनको राजधानी किएभमा आज बिहान शक्तिशाली विस्फोट भएको छ। किएभको केन्द्र भागमा बिहान कम्तीमा पनि 3वटा शक्तिशाली विस्फोटको आवाज सुनिएको खबरमा उल्लेख छ। विस्फोटका कारण एउटा आवासीय भवनमा आगलागी भएको युक्रेनको सरकारी समाचार संस्था युक्रेन फोर्सले जनाएको छ। विस्फोटपछि धुवाको मुस्लो उडेको देखिएको छ। थप विवरण आउन सकेको छैन। वार्ताकै बीचमा पनि रुसले युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ, तर युक्रेनले प्रभावकारी रूपमा हवाई प्रतिरक्षा प्रणाली प्रयोग गरेका कारणले रुसी सेनाले त्यति धेरै अगाडि बढ्न नसकेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। रुसी वार्ता टोलीका प्रमुख भ्लादिमिर मेदिन्स्कीले रुस र युक्रेनका बीचमा प्राय दिनहुँ वार्ता भइरहेको जानकारी दिनुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकटस्थल समेत मानिनुहुने उहाँले यस्तो जानकारी दिनुभएको हो। उहाँले रुस र युक्रेनका द्विपक्षीय वार्ता टोलीका तर्फबाट दिनहुँ जस्तो वार्ता भइरहेको बताउँदै ठोस निष्कर्ष भने ननिस्किएको जानकारी दिनुभएको हो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, हामी दिनहुँ जसो वार्ता गरिरहेका छौँ। हामीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको एजेन्डा अनुसार वार्ता गरिरहेका छौँ। युक्रेनमा करिब 3 हप्ता अगाडिबाट रुसले आक्रमण गरिरहेको छ। रुसले उसको शब्दमा युक्रेनमा विशेष सैनिक कारबाही गरिरहेको छ, जसका कारण त्यहाँ कैयौं नागरिकहरूको ज्यान गएको छ भने युक्रेनका संरचनाहरू पनि ध्वस्त भइरहेका छन्। तर वार्ताबाट कुनै पनि निकासा भने निस्केको छैन। रुस युक्रेन द्वन्द्वले युक्रेनको जनजीवन अस्तव्यस्त भएको छ। बैतडीको दशरथ चन्द नगरपालिकामा जारी पाँचौं संस्करणको मेयर कप क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको सेमिफाइनल खेलमा दनपा 4 खलङ्गा विजयी भएको छ। दनपा 10 बारकोटलाई 5 विकेटले स्तब्ध पार्दै खलङ्गा उपाधि नजिक पुगेको हो। खलङ्गा गत संस्करणको विजेता पनि हो। बाराकोटले दिएको 131 रनको लक्ष्य खलङ्गाले 14.3 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। खलङ्गाका लागि प्रदीप चन्दले 49 र गोविन्द चन्दले not out 40 रनको योगदान गरे। बाराकोटका दिनेश चन्द र दिनेश बुढालले 2-2 विकेट गरे। दशरथ चन्द नगरपालिकाको सहयोग र नगर क्रिकेट समितिको आयोजनामा फागुन 25 देखि सञ्चालन भएको प्रतियोगितामा 11 टोली सहभागी रहेका छन्। उपाधि विजेता टोलीले 75,000 र उपविजेताले 50,000 ट्रफी, मेडल र प्रमाणपत्र पाउने नगर क्रिकेट समिति संयोजक रमेश भट्टले बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।